हेलो साथीहरू, नमस्ते नमस्ते। म एसबी पौडेल सम्पूर्ण साथीहरू तपाईहरुलाई नेपाल स्टक इन्फोमा हार्दिक स्वागत गर्दै मैले महालक्ष्मी विकास बैंक र कामना सेवा विकास बैंकको मैले यसको तुलना गर्न गइरहेको छु। दुईटाको के कस्तो छ, यो लास्ट क्वार्टर रिपोर्ट आइसकेको छ, यसमा के कस्तो सबै आधारहरू के छन् भन्ने कुरा म सम्पूर्ण कुराहरू बताउने छु। त्यसैले गर्दा मेरो भिडियोलाई अन्तसम्म हेरिदिनु होला, साथै लाइक पनि गरिदिनु होला। सबैभन्दा पहिला 5 सालको बोनस हिस्ट्रीबाट जाउँ। बोनस हिस्ट्रीमा महालक्ष्मी विकास बैंक र यो कामना सेवा विकास बैंकलाई दुईटालाई मैले तुलना गरेर हेर्छु। यसमा 2016मा महालक्ष्मी विकास बैंकले 8% बोनस दिएको थियो। 2017मा बोनस दिएन, 0.9% क्यास दियो। 2018मा 8% बोनस 7% क्यास गरेर 15। 2019मा 8% बोनस 9.89% क्यास गरेर जम्मा 17.89%। त्यसै गरी 2020मा 8.80% बोनस र 0.46% क्यास गरेर 9.26। टोटल 5 वर्षको हिस्ट्रीमा बोनस सेयर 32.80% दियो भने क्यास 26.35 दियो, जम्मा टोटल गर्दा 59.15 भयो। त्यसै गरी कामना सेवा विकास बैंकको हेर्दाखेरि यसको हिस्ट्रीमा चाहिँ 2017मा 5.50% दिएको देखिन्छ बोनस। त्यसै गरी 6.50 क्यास दिँदा जम्मा 12% भयो। 2018मा 1.50% बोनस 8% क्यास जम्मा 9.50 भयो। 2019मा बोनस यसले 0 दियो र क्यास 6.80 गर्दाखेरि 6.80 भयो। र 2020मा यो लास्ट इयरमा चाहिँ 4.40 पैसा पर्सेन्ट बोनस र 0.23 क्यास गरेर जम्मा 4.63% दियो। टोटल यसले बोनस 11.40% दिएको देखियो भने क्यास 21.53 गर्दा जम्मा 32.93% यसले दिएको देखियो। त्यसै गरी 5 सालको हिस्ट्रीमा दुईटा कम्पनीमा हेर्दाखेरि बोनस सेयर दिनेमा धेरै कम दिनेमा महालक्ष्मी विकास बैंक भयो भने क्यास पनि लगभग यसको क्यास चाहिँ कम भए पनि बोनस सेयर बढी दिने महालक्ष्मी भयो, यसको 32.80 भयो भने कामना सेवाको 11.40 मात्रै देखियो। यसको 4 वर्ष मात्रै हिस्ट्री भेटाइयो। त्यसले गर्दा टोटलमा दिँदाखेरि 59% महालक्ष्मीले दियो भने कामनाले 32% दियो, ल 32.93 दियो। यो दुईटामा कम्पेयर गर्दाखेरि तुलना गर्दाखेरि कामना सेवाभन्दा यो ब्याङ्कको मलाई ठिक लाग्यो। त्यसै गरी कामना सेवा विकास बैंक र महालक्ष्मी विकास बैंकलाई दुईटालाई यो लास्ट क्वार्टरको रिपोर्ट अनुसार दुईटालाई कम्पेयर गरेर दुईटामा कुन चाहिँ ब्याङ्कको सेयर किन्दा राम्रो हुन्छ, हामीहरूलाई बढी फाइदा हुन सक्छ भन्ने हिसाबमा मैले यहाँहरूलाई बताउन गइरहेको छु। कृपया अन्तिमसम्म हेरिदिनु होला। यो लास्ट क्वार्टरको रिपोर्ट अनुसार कामना सेवा विकास बैंकको 70 करोड नेट प्रफिट छ भने महालक्ष्मी विकास बैंकको 73.29 करोड छ। यता यसरी हेर्दाखेरि कामना सेवा भन्दा महालक्ष्मी विकास बैंकको नेट प्रफिट बढी देखियो। त्यसै गरी यो बाँड्न मिल्ने प्रफिटमा कामना सेवा विकास बैंकको 43.45 करोड छ भने महालक्ष्मी विकास बैंकको 56.38 करोड छ। यसमा हेर्दा पनि कामना सेवा भन्दा महालक्ष्मी विकास बैंकको बढी देखियो। त्यस्तै गरी डिपोजिटमा हेर्दाखेरि कामना सेवाको 44.45 अरब छ भने महालक्ष्मी विकास बैंकको 38.60 छ। यसरी हेर्दाखेरि चाहिँ डिपोजिटमा कामनाको अलिकति बढी रहेछ, 44 रहेछ भने यसको 38 छ, यसमा अलिकति कम भएको देखियो महालक्ष्मी विकास बैंकको। अपरेटिङ प्रफिटमा कामना सेवा विकास बैंकको 71.96 करोड छ भने यसै गरी अपरेटिङ प्रफिटमा महालक्ष्मी विकास बैंकको 1.02 अरब छ। यसमा चाहिँ कामनाभन्दा महालक्ष्मी विकास बैंकको राम्रो देखियो। नेट इन्ट्रेस्ट इन्कममा कामना सेवा विकास बैंकको 1.49 अरब इन्कम आएको छ भने यसै गरी महालक्ष्मी विकास बैंकको नेट इन्ट्रेस्ट इन्कममा 1.56 अरब आएको छ। यसरी हेर्दा नेट इन्कममा नि कामना सेवाको अलिकति राम्रो देखियो। यसै गरी ओदर अपरेटिङ इन्कममा कामना सेवा विकास बैंकको 7.82 करोड छ भने महालक्ष्मी विकास बैंकको 16.49 करोड छ। यसमा महालक्ष्मी विकास बैंकको बढी राम्रो देखियो।
त्यस्तै गरी एनपिएल अथवा नन पर्फर्मेन्स लोन खराब कर्जामा कामना सेवा विकास ब्याङ्कको 1.50 रहेछ भने महालक्ष्मी विकास ब्याङ्कको 3.32। यो चाहिँ यो एनपिएल चाहिँ सकभर जति सक्दो कम भएको राम्रो हो। यसमा चाहिँ महालक्ष्मीको अलिकति बढी देखियो, 3.32 देखियो। यसै गरी इपिएस हेर्दाखेरि इपिएसमा कामना विकास ब्याङ्कको 26.40 छ भने महालक्ष्मी विकास ब्याङ्कको 21.93 छ। त्यसै गरी पिई रेसियोमा कामना सेवा विकास ब्याङ्कको 21.96 छ भने महालक्ष्मी विकास ब्याङ्कको 21.93 छ। यो लगभग उस्तै उस्तै देखियो। त्यसै गरी कामना सेवाको नेटवर्थ हेर्दाखेरि 148.61 देखियो भने महालक्ष्मी विकास ब्याङ्कको नेटवर्थमा 164.75 भनेपछि यसमा बुक भ्यालु भनौँ यसलाई, बुक भ्यालु चाहिँ महालक्ष्मी विकास ब्याङ्कको बढी राम्रो रहेछ। र पेड अप क्यापिटलमा 2.65 अरब कामना सेवा विकास ब्याङ्कको छ भने 3.34 अरब पेड अप क्यापिटल महालक्ष्मी विकास ब्याङ्कको छ। पेड अप क्यापिटल चाहिँ धेरै महालक्ष्मी विकास ब्याङ्कको छ। त्यसै गरी रिजर्भमा हेर्दाखेरि 84.43 करोड कामना सेवाको छ भने 1.59 अरब चाहिँ महालक्ष्मी विकास ब्याङ्कको छ। यो दुईटा ब्याङ्कमा दाजेर हेर्दाखेरि महालक्ष्मी विकास ब्याङ्कको धेरै कुराहरू राम्रो देखिन्छ। त्यस्तै गरी पेड अफ क्यापिटलको आधारमा टप लिस्टमा दुईटा मध्येमा महालक्ष्मी विकास ब्याङ्क राम्रो देखियो। त्यसै गरी रिजर्भको आधारमा महालक्ष्मी विकास ब्याङ्कै राम्रो देखियो। इपिएसको आधारमा चाहिँ फेरि केएसबिबिएल कामना सेवा विकास ब्याङ्क राम्रो छ, उसको 26 छ के इपिएस चाहिँ, तर पेड अफ क्यापिटलमा यो बढी छ, यसको राम्रो स्ट्रङ कम्पनी छ। महालक्ष्मी विकास ब्याङ्कको रिजर्भ पनि यसको बढी देखिएको छ। अपरेटिङ प्रोफिटमा पनि महालक्ष्मी विकास ब्याङ्क अगाडि छ, अगाडि लिस्टमा छ। त्यसै गरी बुक भ्यालुको आधारमा पनि महालक्ष्मी विकास ब्याङ्क अगाडि छ, 164 मैले अघि पनि बताइहालेँ। त्यसै गरी नेट प्रोफिटको आधारमा पनि अघि मैले माथि पनि बताइसकेँ, नेट प्रोफिटमा पनि कामना सेवा विकास ब्याङ्कभन्दा महालक्ष्मी विकास ब्याङ्क राम्रो देखिएको छ। 73 करोड र यसको छ भने यसको 70 करोड छ। त्यसैले गर्दा दुईटा ब्याङ्कलाई कम्पेयर गरेर हेर्दाखेरि महालक्ष्मी विकास ब्याङ्क र कामना सेवा विकास ब्याङ्कमध्ये महालक्ष्मी विकास ब्याङ्क धेरै कुरामा राम्रो देखियो। र प्राइसको हिसाबमा हेर्नुहुन्छ भने महालक्ष्मी विकास ब्याङ्कको 481 रुपियाँ छ अस्तिको प्राइस र कामना सेवाको 603 छ। 603 रुपियाँ यो कामना सेवा धेरै महँगो छ, लगभग 150 जस्तो महँगो छ र यतातिर 481 यतातिर 600 छ भनेदेखि प्राइसको हिसाबमा सस्तो महालक्ष्मी विकास ब्याङ्क भयो भने अरू सम्पूर्ण कुराहरूलाई हामीले कम्पेयर गर्दाखेरि धेरै कुराहरूमा महालक्ष्मी विकास ब्याङ्क ठिक लाग्यो। तपाईँहरूलाई के कस्तो लाग्छ साथीहरू? भिडियो हेरिदिनु भएकोमा धन्यवाद। हस्त, नमस्ते।